नमस्कार। दुर्गा प्रसाई र एमाले मैदानमा उत्रिने भएपछि सरकारको उच्च सतर्कता, माइती घरमा प्रदर्शन निषेध, फरक ठाउँमा अनुमति दिने प्रसंगसहित देश विदेशका ताजा खबर। सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। अस्थायी आवास निर्माण गर्न पहिलो किस्ताको रकम निकासा। कोरियाद्वारा करिब 5.5 करोड बराबरको स्वास्थ्य सामग्री सहयोग। दुर्गा प्रसाई र एमाले मैदानमा उत्रिने भएपछि सरकारको उच्च सतर्कता, माइती घरमा प्रदर्शन निषेध, फरक ठाउँमा अनुमति दिइने। टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्चमा अर्को पनि मुद्दा दायर, पेशी भोलि हुने, केही समयका लागि मात्र टिकटक बन्द गरिएको मन्त्री किराँतीको भनाई। सन् 2030 भित्र कम्तीमा 100 पालिकामा फोहोरबाटै ऊर्जा उत्पादन गर्ने सरकारको तयारी, योजना कार्यान्वयनमा 43 खर्ब लाग्ने अनुमान। यमनका विद्रोहीद्वारा इजरायली व्यापारीको स्वामित्वमा रहेको पानी जहाज कब्जा, इन्डोनेसियाली अस्पतालमा भएको आक्रमणमा 12 जनाको मृत्यु।
खबर अब विस्तारमा। मक्सिर 7 गते हुने भनिएको एमाले निकट युवा संघ र मेडिकल व्यवसायी दुर्गा प्रसाईको विरोध प्रदर्शन माइती घरमा गर्न नदिने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले दुवै समूहलाई माइतीघर मण्डलामा कार्यक्रम गर्न नदिने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक सिडिओ रविन्द्र प्रसाद आचार्यले कुनै पनि समूहलाई मक्सिर 7 गते माइती घरमा कार्यक्रम गर्न नदिने निर्णय भएको बताउनुभयो। उहाँले दुवै समूहलाई बोलाएर माइती घरमा प्रदर्शन गर्न नदिने निर्णय जानकारी गराइएको बताउनुभयो। युवा संघ र दुर्गा प्रसाईले मक्सिर 7 गते माइतीघर मण्डलामा कार्यक्रम गर्ने प्रचार गर्दै आएका छन्। दुई समूह एकै स्थानमा विरोध प्रदर्शन गर्दा सुरक्षा खतरा हुन सक्ने भन्दै प्रशासनले दुवैलाई अन्यत्र ठाउँ रोज्न भनेको हो। सहायक सिडिओ आचार्यले दुवै समूहका लागि विरोध प्रदर्शन गर्न उपयुक्त स्थान तोकिने र प्रशासनले तोकेको स्थानमा मात्रै विरोध प्रदर्शन गर्नुपर्ने बताउनुभयो।
जलवायु परिवर्तन न्यूनीकरण गर्न सरकारले जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन राष्ट्रिय कार्ययोजना 2080-87 बनाएको छ। वन तथा वातावरण मन्त्रालयले सो योजनामा 8 वर्षभित्र जलवायु परिवर्तन न्यूनीकरणका लागि अवलम्बन गर्ने नीति तथा कार्यक्रमबारे प्रष्ट पारेको छ। यो कार्ययोजना कार्यान्वयन गर्न कुल 43.53 खर्ब लाग्ने अनुमान मन्त्रालयले गरेको छ। नेपालले अनुदानमा आधारित अन्तर्राष्ट्रिय सार्वजनिक वित्तलाई प्राथमिकता दिने भनिएको छ। ऊर्जा उत्पादनतर्फ 2030 सम्ममा करिब 1400 मेगावाटबाट 15,000 मेगावाटसम्म स्वच्छ ऊर्जाको उत्पादनमा वृद्धि हुने लक्ष्य कार्ययोजनाले लिएको छ, जसको 5 देखि 10% हिस्सा लघु तथा साना जलविद्युत, सौर्य, वायु र जैविक ऊर्जाको हुने मन्त्रालयले जनाएको छ। 2030 सम्ममा कुल ऊर्जाको 15% हिस्सा स्वच्छ ऊर्जा स्रोतबाट आपूर्ति हुने लक्ष्य मन्त्रालयको छ। सन् 2030 सम्ममा दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे निजी सवारी साधन बिक्रीको 90% र चार पाङ्ग्रे सार्वजनिक सवारी साधन बिक्रीको 60% हिस्सा विद्युतीय सवारी साधनको हुने लक्ष्य मन्त्रालयको छ। घरयासी चुलो र बायोग्यासतर्फ सन् 2030 सम्ममा 25% घरधुरीमा खाना पकाउन प्रमुख रूपमा विद्युतीय चुलो प्रयोगको सुनिश्चित गरिने लक्ष्य राखिएको छ। फोहोर मैलातर्फ सन् 2025 सम्ममा 38 करोड लिटर प्रतिदिन फोहोर पानी प्रशोधन गरी विसर्जन गर्दै 60,000 घनमिटर प्रति वर्षका दरले मानव मलमूत्रजन्य फोहोरलाई व्यवस्थापन गरिने लक्ष्य कार्ययोजनाको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिकित्सा शिक्षाको गुणस्तरमा ध्यान दिन आग्रह गर्नुभएको छ। अध्ययन गर्न चाहने योग्य विद्यार्थीको आकर्षण तथा देशको स्वास्थ्य सेवा प्रवाह जोडिएको बताउनु भएको छ। चिकित्सा शिक्षा आयोगको 12औं बैठकलाई आज बालुवाटारमा सम्बोधन गर्दै प्रधानमन्त्रीले नियमन र व्यवस्थापनका लागि गठित आयोगबाट निरन्तर सुधारोन्मुख कार्य सम्पादन एवं यस क्षेत्रको दिशा निर्देशन हुँदै आएको बताउनुभयो। आगामी दिनमा समेत मुलुकका लागि आवश्यक गुणस्तरीय चिकित्सा जनशक्ति उत्पादनमा कोचेढुङ्गा साबित हुने गरी आयोगबाट कार्य सम्पादन हुँदै जाने प्रधानमन्त्रीले विश्वास व्यक्त गर्नुभयो। हाल उत्पादन भएका जनशक्तिका लागि सम्मानजनक रोजगारीको अवसर सिर्जना गर्ने प्रधानमन्त्रीले बताउनुभयो। उहाँले जनशक्ति उत्पादन वृद्धि मात्र नभई गुणस्तरीय अध्ययन अध्यापनका न्यूनतम मापदण्डको परिपालना समेत उत्तिकै अनिवार्य रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले अन्तर्राष्ट्रिय रूपमा नेपालमा अध्ययन गर्न चाहने विद्यार्थीका लागि चिकित्सा शिक्षा प्रणाली आकर्षणको केन्द्रका रूपमा स्थापित गर्ने प्रयास भइरहेको बताउनुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले एक अर्काको अस्तित्व स्वीकार र सम्मानका आधारमा नेपाली समाज चलेको धारणा व्यक्त गर्नुभएको छ। नेपाल संवाद पहल र युनेस्को समेत 34वटा संघ संस्थाद्वारा आयोजित नेपाल संवाद महासम्मेलन 2023 शुभारम्भ गर्दै उहाँले एकले अर्काको अस्तित्व स्वीकार नगर्दा, अरूमाथि प्रभुत्व कायम गर्न खोज्दा, स्रोत कब्जा गरेर न्यायोचित वितरण नगर्दा र पर्यावरणको विनाशबाट द्वन्द्व सिर्जना हुने उल्लेख गर्नुभयो। उहाँले आजको विकास प्रकृति र संस्कृति मैत्री हुनुपर्ने भन्दै प्रकृति र संस्कृतिको विनाश गरेर विकास हुन नसक्ने बताउनुभयो। उहाँले पूर्वदेखि पश्चिमसम्म बहुधार्मिक तीर्थस्थल रहेको भन्दै बौद्धिक परम्परा र भौगोलिक बनावटबाट पनि द्वन्द्व सिर्जना हुने खालको नभएको बताउनुभयो। उहाँले अहिले नेपालमा सामाजिक सञ्जालबाट हिंसा भड्काउने माध्यम बन्न थालेको भन्दै सामाजिक सद्भाव बिग्रिन लागेकाले केही समयका लागि मात्र टिकटक बन्द गरिएको बताउनुभयो।
गृह मन्त्रालय सुधारका लागि कार्ययोजना तयार पार्न पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा अध्ययन समिति गठन गरिएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आज सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै आफ्नो मन्त्रालयको कामलाई अझै प्रभावकारी र परिणाममुखी बनाउने गरी एकीकृत कार्ययोजना बनाउने सो अध्ययन समिति गठन गरिएको जानकारी दिनुभयो। अध्ययन समितिमा पूर्व सचिवहरू शरदचन्द पौडेल, शङ्कर प्रसाद कोइराला, लक्ष्मीप्रसाद ढकाल, प्राध्यापक डाक्टर खड्ग केसी, पूर्व प्रहरी महानिरीक्षक प्रकाश अर्याल, पूर्व सशस्त्र प्रहरी महानिरीक्षक सीमबहादुर श्रेष्ठ, समाजशास्त्री डाक्टर बिन्दु पोखरेल, सूचना प्रविधि विज्ञ विजय गौतम रहनुभएको छ। सो समितिको सदस्यको सचिवको जिम्मेवारी भने गृह मन्त्रालयका नीति तथा योजना महाशाखाका सहसचिव थानेश्वर गौतमलाई दिएको छ। अध्ययन समितिलाई कार्ययोजना तयार पार्न 3 महिनाको समय दिइएको छ।
हामीले समग्र गृह मन्त्रालयको कार्यक्षेत्रको कामलाई अझै प्रभावकारी र परिणाममुखी बनाउन एकीकृत एउटा कार्ययोजना बनाउनुपर्छ। हाम्रा पहिलाका केही सुधार कार्ययोजनाहरू नभएको होइन र आजको परिप्रेक्ष्यमा नयाँ सुधार कार्ययोजना बनाउने र त्यसलाई दृढतापूर्वक कार्यान्वयनको प्रक्रियामा लगेर मात्रै अहिले सरकारले भनेको सकारात्मक गुणात्मक हस्तक्षेपद्वारा सुशासन र समृद्धिको अभियानलाई हामीले एकदम गुणस्तरीय रूपमा स्थापित गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि गृह मन्त्रालयको यो विभिन्न क्षेत्रका कामहरूलाई सुधार गर्न, अध्ययन गरेर प्रतिवेदन पेश गर्नको लागि मूल समिति र उपसमितिहरू गठन गरेको छ।
उहाँले सो समयभित्र रहेर समितिले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल कारागार व्यवस्थापन, अध्यागमन व्यवस्थापन, स्थानीय प्रशासन र सेवा प्रवाह र राष्ट्रिय परिचय पत्र वितरणको कामलाई अझै प्रभावकारी बनाउनका लागि आवश्यक सुझाव दिने कार्यादेश पनि दिएको उपप्रधानमन्त्री श्रेष्ठले बताउनुभयो। यता समितिका संयोजक पूर्व मुख्य सचिव लीलामणि पौडेलले सरकारले दिएको जिम्मेवारी इमान्दारिता र लगनशीलताका साथ पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आफूहरूले तयार पार्ने सो अध्ययन प्रतिवेदन कार्यान्वयनका लागि प्रधानमन्त्रीकै तहबाट प्रतिबद्धता आउनुपर्ने आवश्यकता औँल्याउनुभयो।
नेपाल बाल अधिकार परिषदले नेपालमा बालबालिका सम्बन्धी राष्ट्रिय स्थिति प्रतिवेदन सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको अवसरमा आज सार्वजनिक गरिएको प्रतिवेदन अनुसार नेपालमा बालबालिकाको अवस्था हरेक क्षेत्रबाट नाजुक रहेको औँल्याइएको छ। देशमा 98,69,584 बालबालिका रहेकोमा परिषदले केन्द्र र प्रदेश सरकारको तर्फबाट उनीहरूको स्थिति सम्बन्धी प्रतिवेदन सार्वजनिक नगरेकोमा दुःख व्यक्त गरेको छ। 11,000 भन्दा बढी बालबालिका विभिन्न बालगृहमा संरक्षित रहेकोमा गैर सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले बालबालिकाको नाममा अधिकारको दुरुपयोग गरेको पनि प्रतिवेदनमा औँल्याइएको छ। आर्थिक वर्ष 2079-80 मा मात्र 809 जना बालबालिकाले आत्महत्या गरेको उल्लेख गरिएको छ। बालबालिकाहरू लागू पदार्थ दुर्व्यसन र ओसार पसारमा संलग्न रहेको पनि प्रतिवेदनले जनाएको छ।
सरकारले भूकम्प प्रभावित जिल्लामा अस्थायी आवास निर्माण गर्न पहिलो किस्ताको रकम निकासा गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पहिलो किस्ताको रकम निकासा गरिएको जानकारी दिएको हो। सम्बन्धित जिल्ला प्रशासन कार्यालयको नाममा उक्त रकम आज निकासा भएको प्राधिकरणले जनाएको छ। जाजरकोट र रुकुम पश्चिमका लागि 50-50 करोड, बझाङका लागि 25 करोड, बाजुराका लागि 14 करोड र सल्यानका लागि 2 करोड गरी जम्मा 1 अर्ब 41 करोड रुपियाँ निकासा भएको छ। प्राधिकरणले निकासा पारेको बोधार्थ गृह मन्त्रालयमा पठाएको छ। भूकम्पबाट प्रभावित परिवारलाई अस्थायी आवास निर्माण अनुदान दिने कार्यविधि 2080 जारी भएसँगै सङ्घीय सरकारले भूकम्प प्रभावितलाई अनुदान दिने प्रति घरधुरी 50,000 रुपियाँ मध्ये पहिलो किस्ता सोमबार नै निकासा गर्न उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले प्राधिकरणलाई निर्देशन दिनुभएको थियो। उक्त रकम स्थानीय तहमा तुरुन्तै पठाउन र प्रभावकारी कार्य सम्पादन गर्न सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई परिपत्र समेत गरिसकिएको छ। भूकम्प प्रभावितले स्थानीय तहमा गएर अनुसूची अनुसारको निवेदन दिए लगत्तै पहिलो किस्ता 25,000 रुपियाँ पाउने प्रबन्ध गरिएको छ। साथै निर्माण सम्पन्न भएपछि दोस्रो किस्ता 25,000 रुपियाँ निकासा हुनेछ।
नेपाली कांग्रेसले पश्चिम नेपालमा गएको भूकम्पबाट प्रभावितहरूलाई थप सहयोग गर्ने बताएको छ। आज बसेको नेपाली कांग्रेसको पार्टी पदाधिकारी बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा राहत, उद्धार, पुनर्निर्माणको लेखाजोखा र त्यहाँका प्रभावित जनतालाई थप सहयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको पार्टीका नेता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
स्वतन्त्रताको लागि त हामी आफै हामी लडेर आएको, भोलि पनि आवश्यकता पर्दा लड्छ। तर जुन अधिकार हामीले स्थापित गरेका छौँ, त्यही अधिकार प्रयोग गरेर त्यही अधिकारलाई फेरि चाहिँ भोलि चाहिँ निषेध गर्ने त्यो किसिमको प्रवृत्तिहरूलाई चाहिँ प्रोत्साहन गर्ने र उच्छृङ्खल गतिविधि या गैर संवैधानिक गतिविधिलाई त फेरि चाहिँ राज्यले चाहिँ गम्भीरताका साथ लिनुपर्ने हुन्छ। त्यसकारण कोही कसैसँग डराउने पनि कारण छैन। जनताको अधिकारका लागि हामीहरू चाहिँ लडेको पार्टी हुनाले जनताको अधिकार सुरक्षित हामी सधैँ त्यहाँ तत्पर हुन्छौँ।
अर्थमन्त्री महतले मंसिर 7 गतेको आन्दोलनलाई लिएर सरकारले गम्भीर रूपमा हेरिरहेको समेत बताउनुभयो। उहाँले संविधानले जनताका हरेक अधिकारलाई सुनिश्चित गरेको भए पनि समाजभन्दा बाहिर गएर अभिव्यक्ति दिन नहुने बताउनुभयो।
नेकपा एमाले मक्सिर 7 गतेका लागि आयोजना गरेको युवा विद्यार्थी भेला र दुर्गा प्रसाईको नेतृत्वमा हुन लागेको प्रदर्शनका लागि फरक फरक ठाउँमा अनुमति दिने तयारी काठमाडौँ जिल्ला प्रशासन कार्यालयले गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रवक्ता रविन्द्र प्रसाद आचार्यले कार्यक्रमका लागि कुनै पक्ष पनि अनुमति माग्न नआएको बताउनुभयो। दुवै पक्षले प्रदर्शन स्थल माइतीघर मण्डलालाई तय गरेको र एमाले सरकार र अराजकता विरुद्ध युवा विद्यार्थीले प्रदर्शन गर्ने जनाएका छन्। महेश बस्नेतको नेतृत्वमा हुने उक्त प्रदर्शनलाई नेकपा एमाले अपनत्व लिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले सम्बोधन गर्ने तयारी गरिएको जनाइएको छ। सोही दिन दुर्गा प्रसाईको नेतृत्वमा बृहत नागरिक उन्मुक्ति आन्दोलन कार्यक्रम तय गरिएको छ। राजतन्त्रवादी र धर्मनिरपेक्षता खारेजीको पक्षमा रहेकाहरूको उनलाई समर्थन रहेको छ।
आम निर्वाचन सम्पन्न भएको आज एक वर्ष पूरा भएको छ। गत वर्ष आजकै दिन मंसिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा चुनाव भएको थियो। चुनाव भएको एक वर्षमा सरकार नफेरिए पनि राजनीतिक अस्थिरता भने बढी नै रहेको छ। गत वर्ष मंसिर 4 गते निर्वाचन सम्पन्न भएपछि नेकपा एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुस 27 गते प्रधानमन्त्री हुनुभएको थियो। तर राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा एमालेसँगको गठबन्धन तोडिएको हो। त्यसपछि प्रचण्ड निर्वाचन अघिकै गठबन्धनको समर्थनमा प्रधानमन्त्री रहिरहनु भएको छ भने एमाले प्रमुख प्रतिपक्ष बनेको छ। केन्द्रमा जस्तै प्रदेश सरकारको समीकरण पनि बदलिएको छ। निर्वाचनको एक वर्षको अवधिमा सरकार र संसदको काम प्रभावकारी हुन सकेको छैन। गत वर्षको चुनावमा नेपाली कांग्रेस पहिलो, नेकपा एमाले दोस्रो र माओवादी तेस्रो दल बनेका थिए। गत वर्षको चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टी चौथो शक्तिको रूपमा उदाएको छ। नागरिक उन्मुक्ति, जनमत र राप्रपाले पनि संसदमा बलियो उपस्थिति जनाएका छन्। निर्वाचनको एक वर्षको अवसरमा नयाँ स्थापित भएको पार्टी रास्वपाका सांसद तथा उम्मेद्वारहरू घर दैलो अभियानमा रहेका छन्।
गणतन्त्र कोरिया सरकारले नेपालको स्वास्थ्य क्षेत्रको क्षमता अभिवृद्धिका लागि 5,35,32,500 रुपियाँ बराबरको पूर्ण स्वचालित बायोकेमिस्ट्री स्वास्थ्य जाँच सामग्री सहयोग गरेको छ। कोरियाली राजदूत पार्क थ्यङले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेललाई उक्त सामग्री हस्तान्तरण गर्नुभएको हो। सामग्री हस्तान्तरणका क्रममा राजदूत पार्कले नेपालको स्वास्थ्य क्षेत्रको विकासका लागि कोरियाली सरकारको प्रतिबद्धताबारे प्रकाश पार्नुभयो। त्यसैगरी कोरियाली सरकारको यस्ता किसिमका सहयोगले नेपाललाई एक स्थिर विकासका लागि सधैँ समर्थन रहने।
जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पपछि आजबाट विद्यालय खुलेका छन्। प्रदेश सरकारले केही दिन विद्यार्थीलाई विद्यालयमा बोलाएर भूकम्पपछिको विद्यालयको अवस्थाबारे जानकारी दिएर बिदा दिएको छ। भूकम्प आउँदा बच्ने उपाय, अनलाइन कक्षा सञ्चालन लगायतको विषयमा जानकारी सहित केही समय ओरिएन्टेसन गर्ने तयारीसहित विद्यालय खोलिएको कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर भोजराज काफ्लेले बताउनुभयो। उहाँका अनुसार विद्यालयमा भएको अपूरणीय क्षति न्यूनीकरण गर्ने विषयमा समेत विद्यार्थीलाई जानकारी दिएको छ। मन्त्रालयका अनुसार कार्तिक 17 गते शुक्रबार गएको भूकम्पका कारण 10,000 विद्यार्थी घर र पुस्तकविहीन भएका छन्, जसमा सबैभन्दा धेरै रुकुम पश्चिममा 35 र जाजरकोटमा 32 विद्यार्थीको मृत्यु भएको छ। रुकुम पश्चिममा 36 र जाजरकोटमा 35 गरी 71 विद्यार्थी घाइते भएका छन्। भूकम्पमा परी जाजरकोटका एक शिक्षकको मृत्यु भएको छ। रुकुम पश्चिम र जाजरकोटमा एक एक गरी दुई शिक्षक घाइते भएका छन्। चाडबाडका कारण विद्यालय बन्द भएकाले धेरै मानवीय क्षति नभएको हो। सचिव डाक्टर काफ्लेले भूकम्पबाट क्षति भएका विद्यालयमा तत्काल अस्थायी अध्ययन केन्द्र टीएलसी निर्माण गर्ने तयारी भएको बताउनुभयो।
नेपाली कंग्रेस गुल्मीले मक्सिर 9 र 10 गते दोस्रो जिल्ला सम्मेलन गर्ने भएको छ। नेपाली कंग्रेस गुल्मीले आज तामघासमा पत्रकार सम्मेलन गर्दै सम्मेलनको तयारीबारे जानकारी दिएको हो। सम्मेलनमा कंग्रेस केन्द्रीय सभापति शेरबहादुर देउवा, नेता डाक्टर शेखर कोइराला, महामन्त्रीद्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा, केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारी, चन्द्र केसी, लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन सहितका नेता आउने जिल्ला सभापति खिलध्वज पन्थीले जानकारी दिनुभयो। सम्मेलनले पार्टीको अहिलेसम्म जिल्लामा भएका गतिविधि, नयाँ दलहरूबाट पुराना दललाई देखिएको चुनौती र भावी कार्यदिशाका विषयमा गहन ढङ्गले छलफल गरेर निष्कर्षमा पुग्ने पन्थीले बताउनुभयो।
गाजा स्थित हमास समूहको नियन्त्रणमा रहेका विपिन जोशी सुरक्षित रहेको इजरायल स्थित नेपाली दूतावासले दावी गरेको छ। इजरायल स्थित नेपाली दूतावासले उनी हमास समूहको नियन्त्रणमा सुरक्षित रहेको परराष्ट्र मन्त्रालयलाई रिपोर्टिङ गरेको हो। गत असोज 20 गते इजरायली भूमिबाट उनी हमास समूहको कब्जामा रहेका थिए। सुरक्षित रहेको आधिकारिक जानकारी प्राप्त भएको परराष्ट्र मन्त्री एनपी साउदका स्वकीय सचिव दीपक जोशीले जानकारी दिनुभयो। अब उद्धारको लागि सरकारले थप सक्रियता देखाएको उहाँले बताउनुभयो। विपिनको सकुशल उद्धारको पहल गरिदिन माग गर्दै केही दिन अगाडि विपिनका आमाबाबुले परराष्ट्र मन्त्री साउदसँग भेट गर्नुभएको थियो। इजरायलमा हमास समूहले आक्रमण गर्दा 10 जना नेपाली विद्यार्थीले ज्यान गुमाएका थिए भने चार जना विद्यार्थी घाइते भएका थिए। जोशीसहित कैयौंलाई हमास समूहले नियन्त्रणमा लिएको थियो।